21 गते प्रतिनिधि सभाको चुनाव हुन गइरहेको छ। वास्तवमा मत कसलाई दिने हो? नयाँ दललाई दिने हो कि पुरानो दललाई दिने हो? यस सम्बन्धमा स्थानीय पनि हुन्छ, उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। वास्तवमा तपाईँ कुन तर्फ, नयाँ दलतर्फ मत दिन चाहनुहुन्छ कि यो पुरानो दलतिर? दाइ, तपाईँको शुभ नाम?
न मेरो नाम भीमबहादुर छेत्री।
यो चुनाव हुन गइरहेको छ, त्यो कुरा जानकारी छ तपाईँलाई?
छ।
कति गते चुनाव हुन गइरहेको छ?
21 फागुन 21।
फागुन 21 गते। अब तपाईँ कतातिर लाग्नु भएको छ? कुन दललाई तपाईँ प्राथमिकतामा राख्नु भएको छ अहिलेसम्म?
अहिलेसम्म नयाँ दललाई राख्ने, अब पुरानो दल हेरिसक्यो है। पुरानो
नयाँ दल अहिले दुई किसिमका छ अहिले, होइन?
अँ अँ
एउटा हाम्रो घिसिङ सरको पनि छ, एउटा रवि र बालेन शाहको पनि छ।
अँ
तब तपाईँ नयाँ दलमा कुन दललाई प्राथमिकतामा राख्नु भएको छ?
अब त्यही बालेन दललाई।
बालन रविलाई। बालन रविलाई तपाईँले यस्तो के तपाईँले देख्नु भएको छ, उसलाई नै मत दिनुहुन्छ तपाईँ?
उसलाई दिनुपर्ने कारण के भनेदेखि पुरानोबाट हेऱ्यो सबै कुरो अगाइयो है। पुरानोले केही पनि गरेन, भ्रष्टाचारभन्दा अरू केही गरेन। अब नयाँ दललाई दिएर हेर्ने विचार हाम्रो।
अब पुरानो दलहरू के भन्छ, हामी धेरै विकास गरेका छौँ, धेरै पुल बनाएका छौँ, प्रजातन्त्र ल्याएका छौँ, जेल नेल बसेका छौँ, 18 वर्ष 20 वर्ष हामी जेल नेल ल्याएका छौँ, हामीले गरेको केही पनि छैन, उनीहरूको भनाइ छ।
उनीहरूको भनाइ ठिक छ, उनीहरूले पनि केही थोडा बहुत गरेका छन् होइन, पुण्य नगरेको त होइन, तर पनि केही केही त गरेका छन्, तर गर्नुभन्दा ज्यादा भ्रष्टाचार
जति हुनुपर्ने हो त्यति विकास हाम्रो देशमा भएको छैन। जति विकास नभएको त्योभन्दा दोबर तेबर भ्रष्टाचारी गरेको छ।
गरेको छ। त्यही
अब भ्रष्टाचारी त उसले गरिदियो। अब नयाँ दल तपाईँ रवि लामिछाने र बालेन शाहलाई अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीतिर तपाईँ ढल्कनुहुन्छ।
हेर्ने। हजुर।
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा यस्तो के तपाईँ देख्नुभयो? रवि लामिछानेमा के देख्नुभयो र बालेन शाहमा के देख्नुभयो तपाईँले?
होइन, बालन रवि लामिछानेबाट त अब अहिलेसम्म केही देखिएको छैन होइन। उसको उयो आवाज मात्रै सुने हो, उसले गरेर केही देखाएको छैन, उसको हातमा केही पनि छैन। बालेनले चाहिँ अब यो उसमा नगर काठमाडौँको नगर प्रमुख हुँदाखेरि धेरै राम्रो काम पनि गरेको छ।
काठमाडौँ। अब तपाईँहरू यो 21 गतेको चुनावमा बालेन शाह अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिनुहुन्छ। अब तपाईँ मात्र दिनुहुन्छ कि तपाईँको गाउँघरमा कतिको बोलचाल यस भाषामा छ यो?
अहिले चाहिँ गाउँघरतिर पनि भनेका छन् कि अब नयाँलाई नै दिन्छ सब।
तपाईँको घर कहाँ? सिन्धुली। सिन्धुली। अब सिन्धुलीमा तपाईँको धेरै पार्टी पनि छ, यस पार्टीबाट पनि उठेको होला उम्मेदवार।
हजुर।
तपाईँ त्यहाँ कतिको सम्भावना छ त्यो उम्मेदवारहरूको?
अहिले चाहिँ सम्भावना छ।
छ। राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुलीमा कति नम्बर क्षेत्र पर्छ?
क्षेत्र नम्बर त अहिले हाम्रो 1 नम्बर पर्छ।
1 नम्बर पर्छ। अब हाम्रो आम जनताहरूलाई तपाईँ यो हाम्रो क्यामेरा मार्फत के भन्न चाहनुहुन्छ?
आम जनताहरूलाई के भन्न चाहन्छु भने अहिले पुरानो दललाई बिर्सेर नयाँ दललाई सबैले दिनु होला भोट, नयाँ दललाई हेरौँ होइन। उसले पनि पुरानोकै चर्दीकला गरेछ, पुरानोकै सबै काम कुरो त्यही नै गरेछ भनेदेखि फेरि हेरौँला अर्को चुनाव।
तपाईँको मनमा परिवर्तन हुनुपर्छ, परिवर्तन भएपछि मात्र देश विकास हुन सक्छ।
पर्छ, हुनसक्छ।
हामी पुराना शेरबहादुर देउपा, केपी ओली, सुशील कोइराला, प्रचण्ड धेरैलाई देखिसक्यो।
प्रचण्ड देखिसक्यौँ।
अब एकचोटिको लागि 5 वर्ष, 5 वर्षको लागि बालन रवि अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरौँ। यदि यसले पनि काम गर्न सकेन भने फेरि तपाईँको 5 सालपछि सोचौँला।
सोचौँ, त्यही हो मेरो भनाइ।
धन्यवाद। दर्शकवृन्द, यहाँ सिन्धुलीका दाई हुनुहुन्छ होइन। वास्तवमा सिन्धुलीमा जसरी उहाँले भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टी जित्नुहुन्छ उहाँबाट, तर नयाँ दललाई भोट देऊ, नयाँ दलले विकास गर्न सक्छ। किनभने यहाँ रविले काम गरेको छ कि छैन त्यो त हेर्नुभएको छैन, तर बालेन शाहले काठमाडौँमा गरेको विकास हरेक व्यक्तिको मन र मस्तिष्कमा छँदैछ। त्यो कुरा देखेर यहाँले पनि विचार गर्नुभएको छ। अझ बालेन शाहले देश के अरे नगरपालिका बनाउन सक्छ भने देश किन बनाउन नसक्ने? एकचोटि बालनलाई हेऱ्यो भने यहाँ वास्तवमा देशमा परिवर्तन चाहियो कि चाहिएको छैन? जनताहरूको, आम युवकहरूको मनमा के बढिरहेको छ अहिले? अब यस सम्बन्धमा यहाँका विद्यार्थी भाइ बहिनी पनि हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। वास्तवमा तपाईँहरू कुन पार्टीलाई, कुन व्यक्तिसँग तपाईँ कतातिर, तपाईँको विचार कतातिर गइरहेको छ? तपाईँलाई जी खबरमा स्वागत छ।
जेसुकै होस् देशलाई परिवर्तन हुनुपर्छ, यति नै मात्र भन्छु म। अरू मात्र देशलाई परिवर्तन हुनुपर्छ, देश राम्रोसँग चलोस् त्यस्तो।
अब देशलाई परिवर्तन गर्नको लागि देशमा लिडरसिप राम्रो हुनु पर्यो। अब त्यो लिडरसिप तपाईँ कसलाई छान्न सक्नुहुन्छ त्यो?
जोसुकै होस् तर राम्रो होस्।
होइन, अहिले तपाईँको बजारमा अहिले हल्ला भइरहेको छ नयाँमा बालेन शाह, रवि लामिछाने र पुरानोमा हाम्रो नेपाली काङ्ग्रेस, एमाले, नेकपा माओवादी र हाम्रो मधेसी दल पनि छ। अब तपाईँहरू कतातिर लानुभएको छ? नयाँ दल भन्नाले रवि लामिछाने, बालेन कि पुरानो दलतिर?
म त अब एउटालाई भन्नु सक्दिनँ, जो होस् राम्रो होस्।
तर तपाईँको विचार त होला नि, नराम्रो त राम्रो, सबै राम्रै छ, तर अहिले गर्नेवाला को छ तपाईँको? अहिले बालेन शाहतिर राम्रो लाग्छ तपाईँलाई, रवि लामिछाने राम्रो लाग्छ कि यो पुराना दलहरू राम्रो लाग्छ तपाईँलाई? तपाईँको सोचमा के छ? देश कस्तो भइदिएको भए राम्रो हुन्थ्यो?
म त भन्छु राम्रो हुन्छ, राम्रै होस्।
नयाँ दललाई सबैले दिनु होला भोट, नयाँ दललाई हेरौँ होइन। उसले पनि पुरानोकै चर्दीकला गरेछ, पुरानोकै सबै काम कुरो त्यही नै गरेछ भनेदेखि फेरि हेरौँला अर्को चुनाव।
तपाईँको मनमा परिवर्तन हुनुपर्छ, परिवर्तन भएपछि मात्र देश विकास हुन सक्छ।
पर्छ, हुनसक्छ।
हामी पुराना शेरबहादुर देउपा, केपी ओली, सुशील कोइराला, प्रचण्ड धेरैलाई देखिसक्यो।
प्रचण्ड देखिसक्यौँ।
अब एकचोटिको लागि 5 वर्ष, 5 वर्षको लागि बालेन रवि अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरौँ। यदि यसले पनि काम गर्न सकेन भने फेरि तपाईँको 5 सालपछि सोचौँला।
सोचौँ, त्यही हो मेरो भनाइ।
धन्यवाद। दर्शकवृन्द, यहाँ सुन्धुलीका दाई हुनुहुन्छ होइन। वास्तवमा सुन्धुलीमा जसरी उहाँले भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टी जित्नुहुन्छ उहाँबाट, तर नयाँ दललाई भोट देऊ, नयाँ दलले विकास गर्न सक्छ। किनभने यहाँ रविले काम गरेको छ कि छैन त्यो त हेर्नुभएको छैन, तर बालेन शाहले काठमाडौँमा गरेको विकास हरेक व्यक्तिको मन र मस्तिष्कमा छँदैछ। त्यो कुरा देखेर यहाँले पनि विचार गर्नुभएको छ। अति बालेन शाहले देश के अरे नगरपालिका बनाउन सक्छ भने देश किन बनाउन नसक्ने? एकचोटि बालेनलाई हेऱ्यो भने यहाँले हामीलाई जानकारी गराएको छ। हस्त दर्शक, जी खबर लागि नरेन्द्र महतो, सुन्धुली।